चारों ओरिया कुछ करिया, चारों ओरिया कुछ करिया, भक्ति के लहरिया रे।
बोल बम।
हाँ जी, क्या बोला आपने? क्या बात है कि हर इंसान की जिंदगी में कभी खुशी तो कभी गम होता है, और दरबार में वही जयकारा लगाता है जिसके शरीर में दम होता है।
हाँ, एमे बेदम कौन बुझाई था? सबके दम है भाई का दोनों हाथ उठा के दिखा देता बुझाई था। आ एको गो हाथ उठल बा ओने से हैं भैया सब ए भैया बोले बाबा पशुपतिनाथ की बुझाई था ये आवाज।
भैया आपकी आंख कमजोर हो रही है। बोलिए मैया पार्वती की।
क्या बात है, क्या बात है। लेकिन पीछे वाला भाई से शर्म नहीं आया। कहते हैं न गोड़ों से न कालों से ये संगीत डरता है, पीछे वालों से। पीछे वाले भैया एक बार दोनों हाथ उठा के बोलो बाबा पशुपतिनाथ की। क्या बात है,
और इस बार जिसका हाथ छूटा, इस बार जिसका हाथ अगर नीचे रहेगा, एक बार
वो सबसे पीछे रहेगा।
इस बार देखना है किसमें कितना है दम। और एक तरफ बिल्कुल सभी भक्तों के हाथ ऊपर, और एक भी हाथ छूट गया तो समझो बाबा से नाता टूट गया। और जिसका हाथ नीचे है वो दरबार के पीछे।
बम के तरफ से 151 रुपया।
और सभी भक्तों के हाथ ऊपर, 1 2 1 2 3 4।
ताली बजा के,
जय हो।
ताली बजा के।
केहू खड़ा लाइन में भीतर जलवा रे। केहू खड़ा लाइन में भीतर जलवा रे। गेट के आगे खड़ा सिपहिया लाइन के सैया रे। भीड़ भइल भगतन के भारी, भीड़ भइल भगतन के भारी, शोभे मंदिरिया रे। इधर वाले आप लोग भूल गए क्या कि भीड़ भइल भगतन के भारी, शोभे मंदिरिया रे। ऐसे नहीं बोलिए, नाच कवरिया शिव के दुआरिया, नाच कवरिया शिव के दुआरिया, बन पुजरिया रे। और कहना है लहरिया लूटका बहिया, लहरिया लहरिया लूटका बरिया, लहरिया लूटका बरिया, पीछे पे हिलाई के कमरिया, लहरिया लूटका बरिया, पीछे पे हिलाई के कमरिया, लहरिया लूटका बरिया, लहरिया लूटका बरिया, लहरिया लूटका बरिया, पीछे पे हिलाई के कमरिया, लहरिया
नहीं बोला।
कि बोल बम का नारा है, बोल बम का नारा है। कट जाई रहिया कठिनवा, कट जाई रहिया कठिनवा, बोला कबरिया बोल बम। जाई रहिया कठिनवा, बोला कबरिया बोल बम। चला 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 भोला के धाम चला, गंगा से जल भला कान्हा पे कबर चला। चला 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 भोला के धाम चला, गंगा से जल भला कान्हा पे कबर।
प्रियंका ठाकुर जी, हम देखा क्विंटल बम, बाप रे बाप, गमछा वाला बम, क्या बात है, पूरा बम में आप ही नजर आ रहे हैं। एक बार दोनों हाथ उठा के भैया के लिए, क्या बात है। कहते हैं कि हिंदुस्तान और नेपाल के सरजमी पर पाकिस्तान का झंडा हो नहीं सकता, और जो बाबा पशुपतिनाथ के भक्त है वो कभी ठंडा हो नहीं सकता। एक बार दोनों हाथ उठा के प्रेम से 1 2 1 2 3।
बाबा आज बैजू के कल दर्शनवा, पंडा जी से करवा लो काबर के पूजनवा।
रख दीजिए, उसमें जो भी पुरस्कार देना है रख दीजिए।
बाबा बैजू के कल बोल बोल बम के तू नारा, बाबा हुई है एक सहारा। बोल बोल बम के तू नारा, बाबा हुई है एक सहारा। चला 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 बासुकीनाथ चला, गंगा से जलवा भला कांधे पे कांवर धला। चला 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 बाबा के धाम चला, गंगा से जलवा भला कांधे पे कांवर धला। कि कट जाई रहिया कठिनवा, जब तक
और जिन जिन भाइयों को सहयोग राशि देना है, बाबा का चादर चल रहा है, उस पर आप चढ़ा सकते हैं। बोल बम।
कि कमर हिलेला हो कबर हिलेला, कबर हिलेला हो कबर हिलेला, कबर हिलेला हो कबर हिलेला। पहले बारी के रुबा रंग सारी, सारा कबरियन के संगे नचतारी। पहले बारी के रुबा रंग सारी, सारा कबरियन के संगे नचतारी। सबके भौजी के संगे देव घर हिलेला। कमर हिलेला हो कमर हिलेला, कमर हिलेला हो कमर हिलेला, कमर हिलेला हो कमर हिलेला। जय हो।
और हमारे
आंसू के सावन में
अतिथिगण अब दरबार में पहुंचे हैं, थोड़ी देर में भी उनका भी कार्यक्रम होगा।
लीजिए, शपथ है बाबा पशुपतिनाथ का, झूठ नहीं बोलिएगा भैया। ये मोबाइल किसी बम का भूला गया है जो सैमसंग का है, हाँ, जिस पर फोन भी आ रहा है। हेलो, ये किसी बम का मोबाइल भूला गया है जो सैमसंग का है, जिस कांवड़िया भाई का हो, ज्ञान मन से आकर के ले जाएं ईमानदारी पूर्वक। ये बाबा का दरबार है, रिसीव कीजिए, किनका है बोल दीजिए। आइए अब हमारे वरिष्ठ अतिथिगण इस ज्ञान मंच पर पधार चुके हैं, उनका अभिनंदन समारोह बस चंद मिनटों में ही होने वाला है। हम आग्रह करेंगे भोलेनाथ कांवड़िया संघ के भाइयों से कि दरबार में आकर आगे की कार्यक्रम, इस दरबार में जो अतिथि अभिनंदन समारोह होता है उस समारोह का शुभारंभ करें। आइए, आप हैं बाबा भोलेनाथ के परम भक्त, क्या नाम है? और ज्योति पनौती बोलबम कांवड़िया संघ की तरफ से 551 रुपए का राशि पुरस्कार स्वरूप भोलेनाथ उन पर सदा अपनी कृपा बनाए रखे। साथ ही आप हैं अवध किशोर सिंह, हरेंद्र प्रसाद 111 रुपया, सत्यनारायण शाह 105 रुपया, अरुण जायसवाल 51 रुपया और हीरालाल यादव इनके तरफ से भी प्यार भरा पुरस्कार है।
हेलो, आदरणीय बोलबम भक्तजनहरू,
और गुंजवल गुप्ता इनके तरफ से भी प्यार भरा पुरस्कार है। और साक्षी जायसवाल 101 रुपए का आशीर्वाद बाबा के दरबार में प्रस्तुत किए हैं। और आप हैं श्रीमान श्रीमती हीरालाल शाह जनकपुर, भजन पर खुश होकर के 501 रुपए का आशीर्वाद बाबा की तरफ से बहुत बहुत आशीर्वाद।
धेरै धेरै धन्यवाद जागरण ग्रुपलाई।
आगे से कार्यक्रम जो अभिनंदन समारोह का होने जा रहा है, हमारे भैया, एक बार भैया के लिए ताली बजा दीजिए भैया हो, बहुत बहुत धन्यवाद हौसला अफजाई के लिए। और इसके बाद आ गए, आप ही का है संभव, जय जय दे दीजिए, खाना खाने गए थे शायद छूट गया था। और इसके बाद का जो कार्यक्रम होगा, जिसे देखने के बाद आंख गुलेल बड़े फेल हो जाएगा। बाबा पशुपतिनाथ का ऐसा झांकी जो काठमांडू शहर में न पहले कभी हुआ था, आज के बाद तो होबे करेगा, जिसे देखना न भूले। आइए आगे की कार्यक्रम भैया के मुखारबिंद से हम सभी श्रवण करें।
आदरणीय बोलबम भक्तजनहरू, एकचोटि सम्पूर्ण बोलबमका केन्द्रीय पदाधिकारीहरूलाई म एकचोटि आमन्त्रण गर्न चाहे, एकचोटि स्टेज व्यवस्थापन गरिदिनको लागि। आदरणीय बोलबमका भोलिन्टियर साथीहरू, तपाईँहरू जो कहीँ कहीँ हुनुहुन्छ स्टेज व्यवस्थापनको लागि आइदिनु होला कृपया। र हाम्रो सामु आजका प्रमुख अतिथि
जय
पूर्व प्रधानमन्त्री पनि आउने क्रममा हुनुहुन्छ, आइपुग्नै लाग्नु भएको जानकारी पाइसकेका छौँ। श्री केपी ओलीजी आउँदै हुनुहुन्छ र हामी एकैछिन यो कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्न गइरहेका छौँ। तसर्थ सम्पूर्ण बमहरू एकैछिन धैर्य गरिदिनु होला, हामी स्टेज व्यवस्थापन गर्दैछौँ। आदरणीय बोलबम भक्तजनहरू, हाम्रा बोलबम भोलेनाथ काँवरिया संघका केन्द्रीय पदाधिकारीहरू कृपया तपाईँहरू स्टेजको अगाडि आइदिनु होला स्टेज व्यवस्थापनको लागि। कृपया भोलेनाथ काँवरिया संघका पदाधिकारीज्यूहरू, भुवनेश्वर गुप्ताज्यू तपाईँ जहाँ कहीँ हुनुहुन्छ र नरेश यादवज्यू मञ्चमा आइदिनु होला। भुवनेश्वर गुप्ताज्यू र नरेश यादवज्यू।
आदरणीय बोलबम भक्त एकचोटि जोरदार तालीले तपाईहरुलाई स्वागत गरिदिनु होला। हाम्रो माझ पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी कमरेड आइसक्नु भएको छ। पुनः एकचोटि बोलबमको ताली। बोलबम बोलबम बोलबम। धेरै धेरै धन्यवाद बोलबम भक्तजनहरू। हामी कार्यक्रमलाई औपचारिकतर्फ जान लागिरहेका छौँ र एकैछिन स्टेज व्यवस्थापनको क्रममा छौँ, कृपया धैर्य गरिदिनु होला। आदरणीय बोलबम भक्तजनहरू, तपाईहरुलाई हामी धेरै धेरै धैर्य गराउँदैनौँ। हामी थोरै स्टेज व्यवस्थापनको कार्यक्रम गर्दैछौँ र सम्पूर्ण बोलबम भक्तजनहरू तपाईहरु जहाँ जहाँ बसिराख्नु भएको छ तपाईहरु आफ्नो यथास्थानमा बस्दिनु होला। हाम्रो यो औपचारिक कार्यक्रम केही बेरका लागि हामीले गर्न गइरहेका छौँ। यो नियमित कार्यक्रम हो। प्रत्येक वर्ष जस्तै हामी हाम्रा सामु बोलबम भक्तजनहरूका सामु विशेष र म प्राविधिक मित्रहरूको अनुरोध बमोजिम हाम्रा भोलिन्टियर साथीहरूलाई अलिकति व्यवस्थापनको लागि अनुरोध गर्दछु। आदरणीय भोलेनाथ काँवरिया संघमा आबद्ध बोलबम भक्तजनहरू, हामी लगभग कार्यक्रमको अब औपचारिक सुरुवाततिर जान गइरहेका छौँ। बोलबम भोलेनाथ काँवरिया संघका सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू र स्वयंसेवक साथीहरू, भोलिन्टियर साथीहरू, सम्पूर्ण साथीहरू मञ्चको आसपासमा आइदिनु होला र स्वयंसेवक साथीहरूले व्यवस्थापनको लागि सहजीकरण गरिदिनु हुन समेत अनुरोध गर्दछु। यो 14औं श्रावणी मेलाको कार्यक्रम आज हामी यो जुन उल्लासमय वातावरण मनाउन गइरहेका छौँ, सम्पूर्ण हाम्रा श्रद्धालुहरू भक्तजनहरूका बीच हामी यो कार्यक्रम गरिरहेका छौँ। आजको यो 14औं श्रावणी मेला भक्ति संगीत तथा भजन सन्ध्या कार्यक्रम, जुन भजन सन्ध्या कार्यक्रमका लागि जयमा काली जागरण ग्रुपबाट पाल्नुभएका सम्पूर्ण कलाकारहरूले यहाँहरू समक्ष अत्यन्तै राम्रो भजन र झाँकी राख्नु भएको छ र यो औपचारिक कार्यक्रम पछाडि पनि यस्ता कार्यक्रमहरू उहाँहरूले निरन्तर भोलि बिहानसम्म राख्नुहुनेछ। आदरणीय बोलबम भक्तजनहरू, म हाम्रा स्वयंसेवक साथीहरू मञ्च व्यवस्थापनका लागि म पुनः अनुरोध गरेँ। र आदरणीय बोलबम भक्तजनहरू, म कार्यक्रममा औपचारिक सुरुवाततर्फ लागे। सर्वप्रथम यहाँहरू समक्ष म बोलबमको नमस्कार टक्राउन चाहन्छु। म भोलेनाथ कावेरिया संघको वरिष्ठ सल्लाहकार दिनेश पोखरेलको तर्फबाट स्वीकार्नुहोस् बोलबमको नमस्कार। बोलबम, बोलबम, बोलबम। आदरणीय बोलबम भक्तजनहरू, 14औं श्रावणी मेला 2074 भक्ति संगीत एवं भजन सन्ध्या कार्यक्रम हामी यो सुन्दरी जलको ओख्रेनी माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। हजारौं बोलबम भक्तजनहरू आज हाम्रो सामु हुनुहुन्छ, शिव भक्तहरू हुनुहुन्छ, शिवजीको आराधनामा लाग्नु भएको छ र भगवानको आस्थाले सम्पूर्ण नेपालभरिका भक्तजनहरूलाई, हिमाल पहाड तराईका भक्तजनहरूलाई यहाँ एक ठाउँमा जुटाएको छ। शिवजीको भक्त जो हुनुहुन्छ हामी आज एक ठाउँमा जुटेका छौँ र आज यो भोलेनाथ कावेरी संघ कालीमाटी काठमाडौँद्वारा आयोजित भक्ति संगीत एवं भजन सन्ध्या कार्यक्रमको औपचारिक सुरुवातको लागि कार्यक्रममा सभापति आसन ग्रहणको लागि भोलेनाथ कावेरी संघ कालीमाटीका अध्यक्ष श्री राजकुमार शाह कलवारज्यूलाई अध्यक्ष सभापति आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु होला, जोरदार तालीले। धेरै धेरै धन्यवाद बोलबम भक्तजनहरू। म तपाईहरूलाई जुन भक्ति सङ्गीतमा रमिराख्नु भएको थियो त्यसबाट हामीले केही छिनका लागि यस कार्यक्रमतर्फ लगेका छौँ र म आज साँच्चै नै भन्नुपर्दा हामीलाई गर्वले छाती फुलेको छ। हामीले त्यस्ता व्यक्तित्वलाई हामीले प्रमुख अतिथिको रूपमा यस मञ्चमा निमन्त्रणा गरेका छौँ र जो हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष श्री केपी शर्माज्यू ओलीज्यूलाई म प्रमुख अतिथि आसन ग्रहणको लागि यस मञ्चमा हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले तपाईहरूले स्वागत गरिदिनु होला श्री माननीय केपी ओलीज्यू। बोलबम, बोलबम, बोलबम। यसै गरी म अतिथि आसन ग्रहणतर्फ गएँ र अतिथि आसन ग्रहणको लागि म नेकपा एमालेका नेता एवं व्यवस्थापिका संसदका माननीय सांसद श्री रामेश्वर फुयालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता एवं व्यवस्थापिका संसदका माननीय सांसद श्री राम अयोध्या प्रसाद यादवज्यू। म नाम लिँदै जानेछु, कृपया अतिथि जो आइपुग्नु भएको छ मञ्चमा आसन ग्रहण गर्नुहुनेछ। यसै गरी म गोकर्णेश्वर नगरपालिकाका नवनिर्वाचित मेयर श्री सन्तोष चालिसेज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री सन्तोष चालिसेज्यू। यसै गरी गोकर्णेश्वर नगरपालिकाका उपमेयर श्री शान्ति नेपालज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र म यसै गरी सुन्दरीजल ब्यारेकका प्रमुख श्री उमेश्वर यादवज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष श्री कृष्ण राईज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। तालीले साथ दिनुहोला। यसै गरी बौद्ध महानगरीय प्रहरी वृत्त बौद्धका डीएसपी श्री अच्युत पुडासैनीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री अच्युत पुडासैनीज्यू।
यसैगरी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 का नवनिर्वाचित वडा अध्यक्ष श्री राम मानन्दरज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री राम मानन्दरज्यू तालीले साथ दिनुहोला। यसैगरी नेपाल कलवार कल्याण समितिका अध्यक्ष श्री लक्ष्मीनारायण चौधरीजीलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी नेपाल कलवार कल्याण समितिका कोषाध्यक्ष श्री विपिन प्रसाद गुप्ताज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री विपिन प्रसाद गुप्ताज्यू। यसैगरी अतिथि आसन ग्रहणकै क्रममा भोलेनाथ काभरिया संघका संरक्षक एवं व्यवसायी श्री सुशील सिंगलज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री सुशील सिंगलज्यू। यसैगरी Kumari saving and credit cooperative limited चाबेलका कार्यकारी अध्यक्ष श्री सूर्यध्वज नेउपानेज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी कालीमाटी फलफूल तथा तरकारी बजार सहकारीका अध्यक्ष श्री उज्जवल कार्कीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी बोलबम काभरिया संघका संस्थापक अध्यक्ष श्री छोटेलाल शाहज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री छोटेलाल शाहज्यू। यसैगरी अतिथि आसन ग्रहणकै क्रममा बोलबम काभरिया संघ कुलेश्वरका अध्यक्ष श्री राम आज्ञा प्रसाद रौनियारज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आदरणीय बोलबम भक्तजनहरू, हामीले थुप्रै अतिथिहरूलाई निमन्त्रणा गरेका छौँ। कतिपय अतिथिहरू आउने क्रममा हुनुहुन्छ। जो अतिथिहरू यहाँ आइपुग्नु भएको छ उहाँहरूलाई म आसन ग्रहण गराउँदै जानेछु र मैले नाम लिइसकेका अतिथिज्यूहरू आइपुग्नु भएको छ भने हाम्रा भोलिन्टियर साथीहरूले मञ्चमा जानको लागि आग्रह गरिदिनु होला। मैले यसै गरी अतिथि आसन ग्रहणको लागि बोलबम श्रावणी मेला व्यवस्थापन समिति सुन्दरीजलका अध्यक्ष श्री केशव सिमखडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री केशव सिमखडाज्यू, तालीले साथ दिनुहोला भक्तजनहरू। यसै गरी बोलबम श्रावणी मेला व्यवस्थापन समिति सुन्दरीजलका सचिव श्री गीता खड्काज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। गीता सिमखडाज्यू। यसै गरी मैले अतिथिको रूपमा निमन्त्रणा गरेँ ओख्रेनी मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री शेरबहादुर लामाज्यू, यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ। यसै गरी यसै विद्यालय अथवा ओख्रेनी माविका प्रधानाध्यापक, त्यस्तै बोलबम श्रावणी मेला व्यवस्थापन समिति सुन्दरीजलका सल्लाहकार श्री श्रीराम सिमखडाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यसै ओख्रेनी माध्यमिक विद्यालयका शिक्षक एवं यस श्रावणी मेलालाई व्यवस्थापन गर्नका लागि अहोरात्र खट्नुहुने र भोलेनाथ काभरिया संघलाई पनि अहोरात्र सरसल्लाह सुझाव गर्नुहुने यसै विद्यालयका शिक्षक श्री गौतम खनालज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री गौतम खनालज्यू। यसै गरी अतिथि आसन ग्रहणको क्रममा गोकर्णेश्वर नगरपालिकाका समाजसेवी श्री पुण्यप्रसाद चौलागाईज्यूलाई मैले अनुरोध गरेँ। श्री पुण्यप्रसाद चौलागाईज्यू। यसै गरी गोकर्णेश्वर नगरपालिकाका मेयरका सल्लाहकार श्री दीपक रिसालज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी माओवादी केन्द्रका नेता श्री टीआर नेपालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आदरणीय भक्तजनहरू, म नाम क्रमशः लिन गइरहेको छु। मैले नाम दोहोऱ्याएर पनि पढ्न सकिरहेको धेरैजना अतिथि हुनुहुन्छ। यसै गरी अतिथिको रूपमा हुनुहुन्छ साबिक सुन्दरीजल गाविसका पूर्व अध्यक्ष श्री निमा शेर्पाज्यू, श्री निमा शेर्पाज्यू। यसै गरी साबिक सुन्दरीजल गाविसका पूर्व उपाध्यक्ष श्री नारायण श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अतिथि आसन ग्रहणकै क्रममा साबिक नयाँपट्टि गाविसका पूर्व अध्यक्ष श्री उद्धव खड्काज्यू, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। यसै गरी नयाँपाटी गाविसका पूर्व उपाध्यक्ष श्री द्वारिका श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
आदरणीय भक्तजनहरू, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 सुन्दरीजलका नेपाली कांग्रेसका इकाइ अध्यक्ष श्री शंकर बहादुर श्रेष्ठलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री शंकर बहादुर श्रेष्ठ। यसैगरी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 सुन्दरीजल नेकपा एमालेका इकाइ अध्यक्ष श्री केदार सिमखडाज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री केदार सिमखडाज्यू। यसैगरी यसै नपा वडा नम्बर 1 का इकाइ अध्यक्ष माओवादी केन्द्रको तर्फबाट श्री मिनबहादुर घिमिरेज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री मिनबहादुर घिमिरेज्यू। यसैगरी राप्रपा नेपालका इकाइ अध्यक्ष श्री अभिमन्यु सिमखडाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसैगरी सुन्दरीजल वडा नम्बर 1 गोकर्णेश्वर नगरपालिका नयाँ शक्ति नेपालका इकाइ अध्यक्ष श्री जनक घिमिरेज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी अतिथि आसनकै ग्रहणकै क्रममा हुनुहुन्छ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 सुन्दरीजलका नेपाली कांग्रेस इकाइ सचिव श्री गोकुल सिमखडाज्यू। श्री गोकुल सिमखडाज्यू अतिथि आसन ग्रहणको लागि अनुरोध गरे। र म अतिथि आसन ग्रहणकै क्रममा पत्रकार एवं समाजसेवी सीताराम ढुङ्गेलज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री सीताराम ढुङ्गेलज्यू। यसैगरी शिक्षा प्रवर्धन समाजका अध्यक्ष श्री शरण रत्न स्थापितज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। शरण रत्न स्थापित। यसैगरी तेली समाजका अध्यक्ष श्री हरिचन्द्र प्रसाद शाहज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। तेली समाजका अध्यक्ष श्री हरिचन्द्र प्रसाद शाह। यसैगरी नेपाल स्काउट सुन्दरीजलका प्रमुख श्री सुरेश खड्काज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आदरणीय भक्तजनहरू, हामीले धेरै अतिथिहरूलाई निमन्त्रणा गरेका छौँ र मैले नाम लिइरहेको छु। जो अतिथिहरू आइपुग्नु भएको छ उहाँहरू आसन ग्रहण गरिराख्नु भएको छ। र यसैगरी अतिथि आसन ग्रहणकै क्रममा तेली समाजका कोषाध्यक्ष श्री ललन प्रसाद शाहज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री ललन प्रसाद शाहज्यू। यसैगरी हेल्पिङ सोसाइटी ग्रुप महाबौद्धका अध्यक्ष श्री शङ्कर शाहज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री शङ्कर शाहज्यू। यसैगरी अतिथि आसन ग्रहणको क्रममा व्यवसायी श्री महेन्द्र प्रसाद गुप्ताज्यू, यसैगरी व्यवसायी श्री मिथिलेश प्रसाद गुप्ताज्यू, व्यवसायी श्री प्रकाश भाइ पटेलज्यू, व्यवसायी श्री राजेश प्रसाद गुप्ताज्यू, व्यवसायी श्री राजु प्रसाद गुप्ताज्यू, व्यवसायी श्री रामनारायण प्रसाद गुप्ताज्यू, व्यवसायी श्री दिलीप कुमार गुप्ताज्यू, व्यवसायी श्री पवन प्रसाद गुप्ताज्यू, व्यवसायी श्री पप्पू प्रसाद गुप्ताज्यू। सम्पूर्ण मैले नाम लिएका अतिथिज्यूहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हाम्रा स्वयंसेवक मित्रहरू, उहाँहरूलाई तपाईहरूले मैले कतिपय नाम लिएका अतिथिहरूलाई मैले अगाडि देखिरहेको छु, उहाँहरूलाई मञ्चमा जानको लागि पनि अनुरोध गरिदिन म पुनः अनुरोध गर्दछु। यसैगरी अतिथिकै क्रममा स्वरोजगार बोरा टिना संघका अध्यक्ष श्री अनिरुद्ध यादवज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी निम्न व्यापारी संघ भ्रिकुटी मण्डपका उपाध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। निम्न व्यापारी संघ भ्रिकुटी मण्डपका उपाध्यक्ष, मलाई नाम यहाँसम्म आइपुगेनछ, म पुनः उपाध्यक्षज्यूलाई अनुरोध गरेँ। यसैगरी सागर मिडिया हाउसका प्रोप्राइटर श्री उपेन्द्र कुमार सिंहज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी अतिथि आसन ग्रहणकै क्रममा म उद्योगपति श्री नवराज जोशीज्यूलाई म अनुरोध गर्दछु। उद्योगपति श्री नवराज जोशीज्यू। यसैगरी व्यवसायी श्री मुकेश मित्तलज्यू, व्यवसायी श्री प्रभु श्रेष्ठज्यू, व्यवसायी श्री मुकेश जालनज्यू, व्यवसायी श्री बजरङ अग्रवालज्यू। आदरणीय बोलबम भक्तजनहरू, तपाई अहिले यो सुन्दरीजल स्थित ओख्रेनी माध्यमिक विद्यालयमा भोलेनाथ काबेरिया संघले आयोजना गरेको 14औं श्रावणी मेलाको कार्यक्रम न्युज 24 टेलिभिजन मार्फत लाइभ प्रसारण भइरहेको छ। जो भक्तजनहरू यहाँ उपस्थित हुन सक्नु भएको छैन त्यसकारण त्यहाँ टेलिभिजनबाट पनि यो कार्यक्रमलाई लाइभ हेर्न सक्नुहुनेछ। यसैगरी भोलेनाथ काँवरिया संघको अफिसियल फेसबुक पेज भोलेनाथ काँवरिया संघ को फेसबुक पेजबाट पनि लाइभ प्रसारण भइरहेको छ। म यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहे र म अतिथिकै क्रममा यहाँ नाम आइपुगेको छ ओम शान्ति भाइजी, चन्द्रसिंह भाइजीलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। चन्द्रसिंह भाइजी। र म न्युज 24 टेलिभिजनका प्रतिनिधि जो हुनुहुन्छ, प्रतिनिधि एकजना प्रतिनिधिको लागि मलाई नाम दिनु भएन, उहाँलाई अतिथि आसन ग्रहणको लागि पनि मैले अनुरोध गरेँ। आदरणीय बोलबम भक्तजनहरू, मैले थुप्रै अतिथिजीहरूको मैले नाम लिएको छु। धेरै अतिथिज्यूहरू मैले नाम दोहोऱ्याएर पढ्न नसकेकोले नाम सुन्नु भएन कि, र मैले केही देखिरहेको अतिथिज्यूहरू पनि मञ्चमा आइराख्नु भएको छैन र पुनः म उहाँहरूलाई मञ्चमा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसै गरी मका नाम आएको छ व्यवसायी श्री अशोक खण्डेवालज्यू, अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र हाम्रो सामु मैले धेरै नाम लिएँ, हाम्रो सामु जो जो अतिथिहरू उपस्थित हुनुभएको छ उहाँहरूका लागि एकचोटि जोरदार तालीले साथ दिनु अनुरोध गर्दछु। बोलबम, बोलबम, बोलबम। धन्यवाद। आदरणीय बोलबम भक्तजनहरू, यो पक्कै पनि आज खुसीको क्षण हो। हामी शिवजीका भक्त मात्रै नभएर हामी शिवलाई आराधना गर्छौं। हामी अरू जस्तै अरू बेला सधैँ आफ्ना दैनिक कार्यहरू गर्छौं र विशेष गरी साउन महिनामा यसरी शिवजीको भक्तमा हामी एकट्ठा भएर सोमबार आइतबार यहाँ आएर सोमबार श्री पशुपतिनाथमा जल चढाउने जुन कार्यक्रम हो, सधैँ वर्ष चाहिँ यस वर्ष पनि सम्पूर्ण भक्तजनहरूले भोलेनाथ काँवरिया संघमा आबद्ध भक्तजनहरूले जुन साथ दिनुभएको छ यो पक्कै पनि खुसीको कुरा हो। र म आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण मान्यगणहरूलाई टीका, माला, गम्छा पहिर्याउने कार्यका लागि म हाम्रा यस भोलेनाथ काँवरिया संघका पदाधिकारीज्यूहरूको मञ्चमा आइदिनुको लागि म अनुरोध गर्दैछु। र सो सहयोगका लागि मैले बहिनीहरू मनिषा गुरुङ र त्यस्तै बहिनी निर्मला तामाङलाई पनि अनुरोध गरेँ। बहिनी मनिषा गुरुङ, बहिनी निर्मला तामाङ र म यस संघका भोलेनाथ काँवरिया संघका कार्यकारिणी अध्यक्ष श्री चुनुलाल जयसवाल, द्वितीय उपाध्यक्ष श्री राजकुमार पोद्दार, केन्द्रीय सचिव श्री अमरेश कर्ण, केन्द्रीय कोषाध्यक्ष श्री नरेश तिवारी, कार्यकारिणी उपाध्यक्ष श्री शम्भु प्रसाद चौधरी, कार्यकारिणी सचिव श्री साजन राई, कार्यकारिणी सहकोषाध्यक्ष श्री पवन जयसवाल, कार्यालय सचिव श्री तीर्थराज आचार्यज्यूलाई पनि मञ्चमा आएर खादा, टीका, माला, गम्छा पहिर्याउने कार्यमा सहयोग गरिदिनुलाई अनुरोध गर्दछु। र हामी हाम्रा अतिथिज्यूहरूलाई ब्याच वितरणको कार्यक्रम, टीका, माला, गम्छा पहिराउने कार्यक्रममा गइरहेका छौँ। तपाईँहरूको बोलबमको नारालाई एकचोटि साथ दिन अनुरोध गर्दछु। बोलबम, बोलबम, बोलबम। धेरै धेरै धन्यवाद भक्तजनहरू। र एकैछिन तपाईँहरूले पनि धैर्य गरिदिनु पर्ने हुन्छ। हामी अहिले ब्याच वितरणको कार्यक्रममा गइरहेका छौँ। 14औं श्रावणी मेलाको अवसर पारेर जसरी हामीले यो भोलेनाथ काँवरिया संघले सधैँ वर्ष यस वर्ष पनि जुन यस सुन्दरीजल स्थित ओखरेनी माध्यमिक विद्यालयमा यो विशाल भक्ति सङ्गीत एवं भजन सन्ध्या कार्यक्रम जुन गरिरहेको छ, तपाईहरूलाई मैले अघि पनि जानकारी गराइसकेको छु। यो न्युज 24 टेलिभिजनबाट पनि लाइभ प्रसारण भइरहेको छ। त्यस्तै यस संस्थाको अफिसियल फेसबुक पेजबाट पनि लाइभ प्रसारण भइरहेको छ। टिभी हेरेर फेसबुकबाट पनि यो कार्यक्रमको बारे जानकारी लिन सक्नुहुनेछ। र हाम्रा यस कार्यक्रमलाई मा आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई भोजनको व्यवस्था, निशुल्क भोजनको व्यवस्था गरिएको छ र यो मञ्चको अगाडिपट्टि जुन खुला चौरमा भोजनको व्यवस्था गरिएको छ, जो जो भक्तजनहरूले भोजन गर्न बाँकी छ कृपया लाइन बसेर पालै पालो भोजन गरिदिनु हुन पनि म अनुरोध गर्दछु। यसै गरी भक्तजनहरू तपाईहरूलाई स्वास्थ्यमा कुनै केही समस्या परेको छ भने पनि प्राथमिक स्वास्थ्य हाम्रो यो गेटको दायाँतर्फ प्राथमिक उपचार केन्द्रको पनि व्यवस्था छ, तपाईहरू अल्मल्ली राख्नु पर्दैन। र पिउने पानीको व्यवस्था, निशुल्क पिउने पानीको व्यवस्था हामीले गरेका छौँ। र मञ्चको बाहिरपट्टि तपाईहरूलाई निशुल्क जुस, पानी र हलुवाको पनि व्यवस्था गरिएको छ। आफ्नो इच्छा बमोजिम यहाँहरूले भोजन गर्न सक्नुहुनेछ। आदरणीय बोलबम भक्तजनहरू, हामी अहिले खादा, माला र गाम्सा पहिर्याउन गइरहेका छौँ र म एकचोटि पुनः तालीले साथ दिनु हुन अनुरोध गर्दछु। अलि जोडले ताली बजाइदिनु होला एकचोटि। बोलबम बोलबम बोलबम। धेरै धेरै धन्यवाद। र आदरणीय बोलबम भक्तजनहरू, आज हामी कार्यक्रम अलिकति केही फरक ढंगले गर्न गइरहेका छौँ र हामीले यही श्रावण 7 गते कालीमाटी भोलेनाथ काँवरिया संघको कार्यालय प्राङ्गण छेउबाट बृहत मोटरसाइकल र्यालीको पनि आयोजना गरेका छौँ। त्यो भव्य र सभ्य रूपमा सम्पन्न भएको कुरा यहाँहरू समक्ष अवगत नै छ। र उक्त कार्यक्रम मार्फत हामीले यस संघमा आबद्ध 24वटा उपसमिति र उपसमितिमा आबद्ध पदाधिकारीहरूलाई सम्मान गरेका थियौँ। र आज हामी यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि केन्द्रीय समितिका पदाधिकारीहरूले जुन निकै लामो समयदेखि ठुलो मेहनत गर्नु भएको छ, तपाईहरूको घर घरमा पुग्नु भएको छ, उपसमितिहरूको घरमा पुग्नु भएको छ, चन्दा संकलन गर्नु भएको छ, त्यस पछाडि यो कार्यक्रमको व्यवस्थापन गर्नु भएको छ, कलाकारहरूलाई बोलाएर ल्याउनु भएको छ, अतिथिहरूलाई निमन्त्रणा गर्नु भएको छ, लगायतका थुप्रै कार्यहरू गर्नुभएछ। त्यस्ता हाम्रा केन्द्रीय समितिका पदाधिकारीहरूले र कतिपय तपाईहरू भक्तजनहरूले यो केन्द्रीय समितिमा को को हुनुहुन्छ, कस्तो अनुहारको व्यक्तित्वहरू हुनुहुन्छ भनेर राम्रोसँग कतिपयले नचिन्नु भएको पनि होला। र हामी तपाईहरूमा चाहिँ चिनाउने पनि काम गर्नेछौँ र उहाँहरूलाई मञ्चमा बोलाएर आज हाम्रा यहाँ उपस्थित प्रमुख अतिथिज्यूको हातबाट गम्सा समेत र खादा समेत पहिर्याइदिने कार्य पनि हामी गर्न लगिरहेका छौँ। कार्यक्रम अलिकति फरक खालको भए पनि यहाँहरूले पक्कै पनि यसलाई र मनोरञ्जन पनि लिनुहुनेछ, हाम्रा पदाधिकारीहरूले चिन्नु पनि हुनेछ र साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र म हाम्रा संघका पदाधिकारीहरूको आसन ग्रहण तथा सम्मान कार्यक्रमतर्फ लाग्न गइरहेको छु। एकैछिन साथ दिनुहोला। ल आदरणीय बोलबम भक्तजनहरू, म आज हाम्रा संघका पदाधिकारीहरूको आसन ग्रहण एवं सम्मान कार्यका लागि हाम्रा भोलिन्टियर साथीहरूले हामी तयारी भइसकेको कुरा जानकारी गराउनु भएको छ। र म ल बोलबमको चाहिँ स्टिकर पहिराउँदा एकचोटि तालीले साथ दिनुहोला। हाम्रा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष श्री केपी ओलीज्यू आज हाम्रो यस बोलबमको कार्यक्रममा हामी सँगै हुनुहुन्छ, अत्यन्तै खुसीको कुरा हो। र म कार्यक्रमलाई अलिकति अगाडि बढाउन गइरहेको छु। र म हाम्रा भोलिन्टियर साथीहरूलाई हाम्रो केन्द्रीय समितिका पदाधिकारीहरूलाई पहिर्याउने गम्सा र माला तयारी अवस्थामा राखिदिन अनुरोध गर्दछु। र म यसै कार्यक्रममा यस संस्थाका अध्यक्ष श्री राजकुमार शाह कलवारज्यू र हाम्रा प्रमुख अतिथिले संयुक्त रूपमा हाम्रा केन्द्रीय समितिका पदाधिकारीहरूलाई म नाम लिँदै जान्छन्, उहाँहरूलाई माला र गम्छा पहिराइदिनु हुन अनुरोध गर्दै म आदरणीय बोलबम भक्तजन एकचोटि बोलबमको नारा लगाउँ जोडले एकदमै। बोलबम बोलबम बोलबम, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। धेरै धेरै धन्यवाद जो भक्तजनहरू शिव प्रति यतिको जुन धेरै आस्थावान हुनुहुन्छ र म हाम्रा पदाधिकारी मित्रहरू तयारी गरिराख्नु भएको छ र तपाईहरू धैर्य गरिदिनु होला। कृपया टेलिभिजनबाट लाइभ प्रसारण भइरहेको छ, तपाईहरू धैर्य गरिदिनुहोस्। तपाईहरूका सबैका अनुहारहरू पनि अहिले टेलिभिजनमा देखिराखेको छ र तपाईहरू सबै भइदिनुहोस्, म अनुरोध गर्न चाहन्छु। आदरणीय भक्तजनहरू, मैले अघि पनि भनिसकेको छु र म हाम्रा आजका पदाधिकारीहरू नाम लिन गइरहेको छु र हाम्रा साथीहरूलाई भोलेनाथ कावेरी संघका संरक्षक श्री सुशील सिंगलज्यूलाई अगाडि आइदिनु अनुरोध गर्दछु मञ्चमा। श्री सुशील सिंगलज्यू। ल, मैले अघि पनि भनिसकेको छु र आजको यो सम्मान यस संस्थाका अध्यक्ष श्री राजकुमार शाह कलवारज्यू र आजका हाम्रा प्रमुख अतिथिज्यूले हाम्रा पदाधिकारीहरूलाई माला र खादा संयुक्त रूपमा लगाएर उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ म हाम्रा स्वयंसेवक साथीहरूलाई भनिसकेँ र म यस संस्थाका संरक्षकज्यूलाई सम्मान ग्रहणको लागि श्री सुशील सिंगलज्यूलाई अनुरोध गर्दछु। यसै गरी म नाम लिन गइरहेको छु र हाम्रा अध्यक्ष राजकुमार शाह कलवारज्यू पहिला नै सम्मानित भइसक्नु भएको छ। यसै गरी श्री कार्यकारिणी अध्यक्ष श्री चुनुलाल जयसवालज्यूलाई म अनुरोध गर्दछु। श्री चुनुलाल जयसवालज्यू, श्री चुनुलाल जयसवालज्यू कार्यकारिणी अध्यक्ष, श्री केन्द्रीय उपाध्यक्ष श्री प्रथम उपाध्यक्ष श्री अशोक झाज्यू, सम्भवतः उहाँ हुनुहुन्न। त्यसैले द्वितीय उपाध्यक्ष श्री राजकुमार पोद्दारज्यू, श्री राजकुमार पोद्दारज्यू, श्री राजकुमार पोद्दारज्यू। यसै गरी कार्यकारिणी उपाध्यक्ष श्री शम्भु प्रसाद जयसवालज्यू, श्री शम्भु प्रसाद जयसवालज्यू र यसै गरी श्री केन्द्रीय सचिव श्री अमरेश कर्णज्यू, केन्द्रीय सचिव श्री अमरेश कर्णज्यू, श्री अमरेश कर्णज्यू। मैले अनुरोध गरेँ श्री अमरेश कर्णज्यूलाई केन्द्रीय सचिव हुनुहुन्छ र मैले अर्को नाम लिन गइरहेको छु केन्द्रीय कोषाध्यक्ष श्री नरेश तिवारीज्यू, श्री नरेश तिवारीज्यू। यसै गरी कार्यकारिणी कोषाध्यक्ष श्री मनोज शाहज्यू, श्री मनोज शाहज्यू कार्यकारिणी कोषाध्यक्ष। यसैगरी मैले अर्को नाम लिने छु, कार्यकारिणी सचिव श्री साजन रायज्यू, साजन रायज्यू। कार्यालय सचिव श्री तीर्थराज आचार्यज्यू, श्री तीर्थराज आचार्यज्यू। केन्द्रीय सहसचिव श्री नरेन्द्र जयसवालज्यू, श्री नरेन्द्र जयसवालज्यू। मैले अर्को नाम लिएँ, कार्यकारिणी सहसचिव श्री श्यामबोल चौधरी, केन्द्रीय सहकोषाध्यक्ष श्री भुवनेश्वर प्रसाद गुप्ताज्यू। र मैले पुनः केन्द्रीय सचिव अमरेश कर्णज्यूलाई पुनः आमन्त्रण गरेँ र भुवनेश्वर गुप्ताज्यू पनि सहकोषाध्यक्ष उहाँ पनि आइसक्नु भएको छ र श्री अमरेश कर्णज्यू। यसैगरी कार्यकारिणी सहसचिव श्री श्यामबोल चौधरीज्यू, श्री श्यामबोल चौधरीज्यू। यसैगरी कार्यकारिणी सहकोषाध्यक्ष श्री पवन जयसवालज्यू, श्री पवन जयसवालज्यू। र म सदस्यहरूको नाम लिन गइरहेको छु। सदस्य हुनुहुन्छ कार्यकारिणी केन्द्रीय पदाधिकारी, कार्यकारिणी पदाधिकारीहरू सदस्य श्री विनोद शाहज्यू, श्री विनोद शाहज्यू। र मैले अर्को नाम लिने बिन्देश्वर चौधरीज्यू, श्री बिन्देश्वर चौधरी। र यसैगरी श्री शिवशङ्कर चौधरीज्यू, श्री शिवशङ्कर चौधरीज्यू। यसैगरी श्री धीरेन्द्र जयसवालज्यू, श्री धीरेन्द्र जयसवालज्यू। यसैगरी श्री उमेश चौधरीज्यू, श्री उमेश चौधरीज्यू। यसैगरी नरेश यादवज्यू सदस्य हुनुहुन्छ, नरेश यादवज्यू। यसैगरी सदस्यको रूपमा हुनुहुन्छ विश्वनाथ प्रसाद जयसवालज्यू, विश्वनाथ प्रसाद जयसवालज्यू। यसैगरी सदस्यमा हुनुहुन्छ दशैं बैठाज्यू, दशैं बैठाज्यू। यसैगरी श्री साजन कुमार जयसवालज्यू, साजन कुमार जयसवालज्यू। र यसैगरी सदस्यमा हुनुहुन्छ अनिरुद्ध शाहज्यू।
वरिष्ठ सल्लाहकार श्री सुरेश पोखरेलज्यू, वरिष्ठ सल्लाहकार सुरेश पोखरेलज्यू। त्यसैगरी वरिष्ठ सल्लाहकार दिनेश पोखरेलज्यू। राजकिशोर चौधरीज्यू, राजकिशोर चौधरीज्यू, रामदेव प्रसाद कलवारज्यू, कानुनी सल्लाहकार श्री हरिशंकर कर्णज्यू, कानुनी सल्लाहकार श्री हरिशंकर कर्णज्यू, वरिष्ठ सल्लाहकार श्री विनोद जयसवाल, वरिष्ठ सल्लाहकार श्री विनोद जयसवाल।
धेरै धन्यवाद हाम्रो केशव सिमगडा सरलाई। म आफै पनि आज केपी ओली सरको हातबाट माला गम्छा पहिराउन पाउँदा अत्यन्तै प्रफुल्लित भएको छु। यो अवसर जुराइदिनु भयो र धेरै धेरै धन्यवाद छ। मैले नाम लिइसकेको छु र धेरै धेरै धन्यवाद हाम्रो प्रमुखज्यूलाई यथास्थानमा बसिदिनुको लागि अनुरोध गर्दछु। र एकचोटि सम्पूर्ण सम्मानित हुने हाम्रा केन्द्रीय समितिका पदाधिकारीहरू र हाम्रो दुईजना सदस्यहरू आइपुग्नु भएको छ, उहाँहरूलाई पुनः सम्मानको लागि अनुरोध गर्दछु। कानुनी सल्लाहकार हुनुहुन्छ हरिशङ्कर कर्णजी र हाम्रो वरिष्ठ सल्लाहकार हुनुहुन्छ विनोद जयसवालज्यू। तालीले एकचोटि साथ दिनुहोला। आदरणीय बोलबम भक्तजनहरू, एकचोटि सम्पूर्ण सम्मानित पदाधिकारीहरूले एकचोटि जोरदार तालीले साथ दिनु अनुरोध गर्दछु। बोलबम बोलबम बोलबम।
आदरणीय भक्तजनहरू, तपाईहरुलाई अलिकति कार्यक्रम फरक लागिरहेको होला, पक्कै पनि हामीले पनि फरक महसुस गरेका छौँ र आज हामीले यो किन पनि गरेका छौँ भने आज हाम्रो सामु अत्यन्तै लोकप्रिय नेता पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षज्यू जो केपी ओलीज्यू हाम्रो सामु हुनुहुन्छ, उहाँको हातबाट माला र गम्छा लगाउने हाम्रो चाहना पूरा भएको छ। त्यही चाहना पूरा गर्न खोजेका मात्र हौँ। यसका लागि तपाईहरुको तालीको साथ चाहिएको छ हामीलाई। जोरदार तालीले साथ दिनु होला। बोलबम बोलबम बोलबम। धेरै धेरै धन्यवाद छ। जुन हाम्रो जुन एउटा चाहना थियो त्यसमा तपाईहरुको पनि साथ भएको छ र म यो कार्यक्रमलाई औपचारिक उद्घाटन गर्न गइरहेको छु। औपचारिक उद्घाटनका लागि पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनका लागि आजका हाम्रा प्रमुख अतिथि श्री केपी शर्माज्यू ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु र तपाईहरु एकचोटि उठिदिनु होला, कृपया एकचोटि उठेर जोरदार तालीले साथ गर्नु आजको, कृपया तालीले। बोलबम बोलबम बोलबम, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। धेरै धेरै धन्यवाद। हिमाल पहाड तराई कोही छैन पराई, हामीलाई शिवले जोड्नु भएको छ। शिवको हामी भक्त हौँ, शिव भक्तले हामीलाई यहाँ एकट्ठा गराएको छ। एकचोटि पुनः तालीका लागि म पुनः आग्रह गर्दछु। धेरै धेरै धन्यवाद। र कृपया सम्पूर्ण बोलबम भक्तजनहरू अनुशासित यथायथा स्थानमा बसिदिन अनुरोध गर्दछु र म आजको सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण बोलबम भक्तजनहरूका लागि स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको लागि भोलेनाथ काँवरिया संघ कालीमाटीका कानुनी सल्लाहकार श्री हरिशंकर कर्णज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यका लागि श्री हरिशंकर कर्णज्यूलाई अनुरोध गर्दछु। श्री हरिशंकर कर्णज्यू, म स्वागत मन्तव्यका लागि आउँदै हुनुहुन्छ, छोटो स्वागत मन्तव्यलाई अनुरोध गर्दछु।
धन्यवाद दिनेशजी। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले का अध्यक्ष श्री केपी शर्मा ओलीज्यू, व्यवस्थापिका संसदका मान्य सांसदज्यूहरू, गोकर्णेश्वर नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू तथा जनप्रतिनिधिहरू, मञ्चमा आसीन रहनुभएका मान्यजन अतिथिगणहरू, ओख्रेनी माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, पत्रकार बन्धु तथा आराध्य देव पशुपतिनाथका सम्पूर्ण भक्तजनहरूमा म भोलेनाथ काँवरिया संघको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। बोल बम, बोल बम, बोल बम। आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हरेक वर्ष भोलेनाथ काँवरिया संघ र बोलबम काँवरिया संघद्वारा श्रावण महिनामा दुईवटा सोमबार यसरी श्रावणी मेला चाहिँ लगाइने गरिएको छ र यसपल्ट सौभाग्यवश पहिलो पटक स्वागत गर्ने अवसर भोलेनाथ काँवरिया संघले प्राप्त गरेको छ। यसको लागि चाहिँ हामी धेरै नै हर्षित भएका छौँ र विगतका वर्षहरूभन्दा यस वर्ष हामीले भक्तजनहरूको घुइँचो पनि अत्यधिक मात्रामा देख्न पाउँदाखेरि अझ बढी हर्षित भएका छौँ र आज हामीले हाम्रो माझमा यो कार्यक्रमको समुद्घाटन गरिदिनको लागि पूर्व प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू यहाँ आएर यो कार्यक्रमको अझ शोभा बढाइदिनु भएकोमा पनि हामी निकै नै हर्षित छौँ र यो श्रावणी मेलामा बाबा पशुपतिनाथको दर्शन गर्न र बाबा पशुपतिनाथमा सुन्दरी जलको जल अर्पणको लागि जुन श्रावणी मेलाको आयोजना गर्दै यो करिब झन्डै झन्डै 20 वर्षदेखि भइरहेको छ, त्यसमा दिनानुदिन वृद्धि भइरहेको छ र यो श्रावणी मेलाको यो पावन अवसरमा बाबा पशुपतिनाथमा जल चढाउने यो कार्यक्रम अझ आगामी दिनहरूमा चाहिँ अझ भक्तजनहरूको घुइँचो बढ्ने विश्वासका साथ पुनः एकपटक मञ्चमा आसीन रहनुभएका सम्पूर्ण प्रमुख अतिथिगण तथा सम्पूर्ण भक्त श्रद्धालु भक्तजनहरूमा म पुनः एकपटक स्वागत गर्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। बोल बम, बोल बम, बोल बम।
धेरै धेरै धन्यवाद कानुनी सल्लाहकार श्री हरिशंकर कर्णज्यूलाई र आदरणीय सम्पूर्ण भक्तजनहरूलाई पुनः स्वागत गर्दै म कार्यक्रम छोटो अवधिमा सक्नुपर्ने भन्ने जानकारी पनि आएको र यहाँहरूलाई पनि भजन कीर्तनमा नै रम्न मन लागिरहेको जस्तो पनि हामीले बुझिरहेको हुनाले म छोटो शुभकामना मन्तव्यका लागि बोलबम काँवरिया संघका संस्थापक अध्यक्ष श्री छोटेलाल शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्यका लागि।
बोलबम। धन्यवाद दिनेश पोखरेलज्यूलाई र यस सभाका सभापतिज्यूलाई र आज प्रमुख अतिथिमा पाल्नुभएका प्रमुख अतिथिज्यू र मञ्चमा उपस्थित संघ संस्थाका प्रतिनिधिज्यूहरू र आज यो श्रावणी मेलामा मेला भर्न आउनुभएका भक्तजनहरूमा म संस्थापक अध्यक्ष छोटेलालको तर्फबाट धेरै धेरै धन्यवाद र स्वागतम। म एक दुई शब्द बितेको कुरालाई म सुनाउन चाहन्छु। यो सधैँभरि नभनेर 20-25 वर्षको कुरा हो। यो बोलबममा आउने साथीहरूलाई म एक दुई शब्द उहाँहरूलाई नै सुनाउँछु, किनकि हाम्रो पाहुनाहरू आउनु भएको छ, उहाँहरूलाई भन्नु हुँदैन यो कुरा। यो बोलबम एउटा टुहुरो ठाउँमा बसेको छ। टुहुरो बोलबम सँग नै टुहुरो म भन्छु। र म छोटेलाल शाहलाई पछुतावा हुन्छ कि म कस्तो कठोर ठाउँमा र टुहुरो ठाउँमा जन्मेको छोटेलाल शाह। भिख माग्दा माग्दै 20-25 वर्ष भयो। अब कति भिख माग्ने, भिख मागेर यति जनसङ्ख्या जम्मा गर्ने सबै जिम्मेवारी खालि सङ्घलाई मात्रै दोष आउने जस्तो कुरा देखियो। नेपाल सरकारको एक पैसा सहयोग देखेन। जसरी हाम्रै एक काठमाडौँमा हामी पर्व एउटा छठको पर्व लिन्छौँ। हाम्रो दिदीबहिनीहरू छठ पर्व गर्न जाँदाखेरि गौरीघाट पशुपतिनाथमा एकजना छठको एउटा डाली राख्नुलाई 1000 पैसा तिरेर त्यहाँ छठ गर्नुपर्छ। यस सरकारको केही यसमा जिम्मेवारी हुँदैन र? अब एकछिन अर्को त्यही छठकै जस्तो हामी यहाँ सुन्दरीजलमा मेला लिएर आउँछौँ। जे पनि काम गर्यो राम्रो, धेरै मान्छे जम्मा गर्यो, धेरै मान्छे भेला गर्यो, बोलबमले राम्रो गर्यो। यति मान्छे जम्मा गर्नु केही मामुली कुरा होइन। अब कठिन जस्तो भयो। मैले सोचेको पनि थिएन यस्तो विशाल व्यापक रूपमा यसरी जनसङ्ख्या ओर्लिन्छ भनेर। म एक्लोबाट सुरु गरेको संस्था यो आज जनसङ्ख्यामा वृद्धि देखियो, विकराल रूप लियो। जे दोष पनि खालि सङ्घलाई मात्रै आउँछ। यो सङ्घको लागि यस सरकारको केही एउटा नजरिया हुनु पर्दैन? यस्तो जनसङ्ख्या देखेर जनसङ्ख्याको जस्तै यो सङ्घमा पनि त्यतिकै बेसी पैसा होला भनेर जस्तो देख्छ। के यो सत्य हो त? होइन। यो तपाईँ हामी सबैको हाम्रो आउने यहाँ नेपालमा के भन्छ भनेदेखि हाम्रो दिदी बहिनी अरे, जे कुरामा पनि दिदी बहिनीलाई राम्रो नजरियाले हेर्नुपर्छ। हाम्रो दिदी बहिनी, हाम्रो दिदी बहिनी छोरी चेली अरे, के म ठाउँको दोषी हो र? हाम्रो ठाउँको यो दिदी बहिनी आउनु भएको होला त? उहाँहरूको जिम्मेवारी कसले लिइदिने त? खाली खुट्टा आउनु भएछ। के यो खालि सङ्घको मात्रै जिम्मेवारी हो त? सरकारको जिम्मेवारी होइन? उहाँहरूलाई बस्ने, एकछिन उभिने, ठडा हुने यो ठाउँमा बोलबम काँवरिया सङ्घको लागि चाहे जुन सङ्घको होस्, बोलबमको लुगा वस्त्र लगाएर आउने एउटा भक्तलाई उभिने ठाउँ छैन यो ठाउँमा। 25 वर्ष भयो हामी कुन ठाउँमा गएन, हरेक ठाउँमा खालि पार्टी पार्टी भनेर यो पिसलिएर गयो हाम्रो सङ्घ। के यो टुहुरै रहन्छ त? यो कहिले हुन्छ यो सङ्घको जिम्मेवारी सरकारले लिने? कहिलेसम्म यो सङ्घको मात्रै जिम्मेवारी रहन्छ? कृपया भक्तहरू तपाईँहरू विचार गर्नुहोला। हरेक साल हामी यहाँ आएको जल लिनलाई एक लोटा जलको किमत तिरेर हामी लानु पर्दो रहेछ। एक लोटा जलको कति पैसा तिर्ने भनेर पनि शब्द आउँदो रहेछ। के एक लोटाको जलको हामी पैसा तिरेर किन्नु पर्छ र? के यो देशमा खालि हामी बाहिरबाट आएको देशको नागरिक त होइन नि, हामी यही देशको हो। हाम्रो यो देशको पानी लिनलाई एक लोटा पानीको लागि हामी किमत तिर्नुपर्छ र? सरकारको यसमा केही जिम्मेवारी हुनु हुँदैन। हुन त म कुनै पार्टीलाई दोष दिनु हुँदैन, सबै पार्टीको मुख हेर्दा हेर्दै मुख ताक्दै यतिका दिन बित्यो, 25 वर्ष भयो। अब कति दिनसम्म यो खालि सङ्घले मात्रै झेल्ला त? म यति मात्रै भन्छु, एक दुई शब्द, मेरो एक दुई शब्द यहीँ टुङ्ग्याएर बिदा माग्छु। बोलबम।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बोलबम काभरिया सङ्घका संस्थापक अध्यक्ष श्री छोटेलाल शाहज्यू। वास्तवमै काभरियाहरूले सुन्दरी जलबाट जल लिएर जाने क्रममा भोग्नु परेका समस्या हुन् र वास्तवमा यो व्यवस्थापनका लागि आइपरेका समस्या, यी झेलेका समस्याहरूको विषयमा उहाँले राख्नुभयो र सुन्दरी जलमा त्यो खालको उचित व्यवस्थापन नहुँदाका समस्याहरू पनि राखेर जानुभयो। पक्कै पनि अबका दिनमा यी कुराहरू सुनवाई भएर कुनै यसको व्यवस्था होला भन्ने आशा राख्न सकिन्छ। र म यसै गरी छोटो शुभकामना मन्तव्यका लागि यसै गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 सुन्दरी जलका नवनिर्वाचित वडा अध्यक्ष श्री राम मानन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद ईश्वरज्यू। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि केबी शर्माज्यू, विशेष अतिथि रामेश्वर फुकालज्यू, हाम्रा यस भोलेनाथ कवाडी सङ्घका साथी मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षा मित्रहरू, यस बोलबम कवाडीमा पाउनुभएका हाम्रा सम्पूर्ण आगन्तुक पाहुनाहरूलाई मेरो नमस्कार छ। म यो भन्न सक्छु, म यस गोर्खा वडा नम्बर 1 का वडा अध्यक्षको नाताले म के भन्छु भने, मैले अब गर्नुपर्ने काम चाहिँ धेरै छ। जस्तो अहिले चाहिँ धेरै गुनासोहरू सुन्यो हिजो चाहिँ अब जनप्रतिनिधिको नाताले अहिले हामीले चाहिँ के गर्नु खोजिरहेको छौँ भने चाहिँ कुनै पनि बस्ने ठाउँ स्कुलमा अलि अप्ठ्यारो जस्तो लागेको छु। हामीले एउटा ठाउँ खोज्दैछौँ। जस्तो हिजो यो कवाडी सङ्घले पनि बोल्दै हुनुहुन्थ्यो कि हामीलाई ठाउँ उपलब्ध गराइदिनु भनेर कुरो गर्दै हुनुहुन्थ्यो। हामीले त्यो ठाउँलाई चाहिँ केही पैसा पनि छुट्याइसकेका छौँ अहिले चाहिँ खालि एउटा ग्राउन्ड बनाउनलाई। त्यसै गरी जाने अब हामी सुन्दरजल जाने बाटोमा त अलि असिलो भइरहेको छ, त्यो बाटोलाई पनि हामी जाने त्यो व्यवस्थित गर्नलाई चाहिँ हामीले त्यसमा पनि बजेट छुटेका छौँ। र जस्तो यो भन्दै आउँदा चाहिँ पानीको लागि चाहिँ पैसा पर्दैन हजुर, म यो चाहिँ यसको लागि चाहिँ ढुक्क परेर बस्नु होला, हामी पूर्ण रूपमा पानी दिन तयार छौँ, सक्षम छौँ। हस्त भन्दै दुई शब्द हस्त, नमस्कार। बोल बम, बोल बम, बोल बम। हस् नमस्कार।
धेरै धेरै धन्यवाद। वास्तवमै छोटो शुभकामना मन्तव्य राखेर जानुभयो र म शुभकामना मन्तव्यकै क्रममा र छोटो शुभकामना मन्तव्यका लागि बोलबम श्रावणी व्यवस्थापन समिति सुन्दरीजलका अध्यक्ष श्री केशव सिमखडाज्यूलाई कार्यक्रमबारे अलिकति प्रकाश पारिदिन र छोटो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
श्रावणी मेला 14औं श्रावणी मेलाका आजका यस कार्यक्रमका अध्यक्ष महोदय राजकुमार कलवारज्यू,
आजका यस भव्य सभ्य र धार्मिक कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं लोकप्रिय नेता श्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, त्यसैगरी यसै क्षेत्रका सभासद माननीय रामेश्वर फुयालज्यू, त्यसैगरी बोलबम काँवरिया संघका सबै पदाधिकारीज्यूहरू, सल्लाहकारहरू, त्यसैगरी नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष कृष्ण राईज्यू, यसै वडाका अध्यक्ष राम मानन्धरज्यू र यस संस्थाका संस्थापक अध्यक्ष छोटेलाल रौनियारज्यू, सबैमा सर्वप्रथम म यस वडाका अध्यक्ष लगायत सबैमा सर्वप्रथम म श्रावणी मेला व्यवस्थापन समितिको अध्यक्षको र मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट यहाँहरूलाई मुरी मुरी नमस्कार र यो सन्ध्याकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। म यहाँहरूलाई धेरै समय लिन चाहन्न, किनकि हाम्रो प्रमुख अतिथिज्यूको व्यस्तता र उहाँका विभिन्न कारणहरूले गर्दा छिटो जाने कुराहरू गर्नुभएको छ। त्यसले गर्दा म छोटो केही कुरा राख्नुपर्छ भन्ने पनि मलाई लाग्छ। उद्घोषक मित्रले भनिसक्नुभयो यसको बारेमा केही भनिदिनुहोस् भनेर। अघि नै संस्थापक अध्यक्षले भनिसक्नु भएको छ। हामी सबैलाई थाहा भइसक्यो यो संस्था करिब करिब 21 वर्ष अगाडि यही सुन्दरीजलबाट सुरु भएको थियो र त्यतिखेर उहाँहरूले धेरै दुःख कष्ट झेलेर पानी लानुहुन्थ्यो। त्यतिखेर पनि समस्याहरू थिए, ती समस्याहरूलाई हामी सुन्दरीजलवासीले आत्मसात गर्न सकेका थिएनौँ र अहिले पनि कहीँ कहिले कतै सानातिना अप्ठ्याराहरू परेको छ। यो अप्ठ्यारोलाई उहाँले ऐन विस्तृत रूपमा भनिसक्नुभयो। हामीले के सुन्दरीजलबाट एक लोटा पानीको पैसा तिर्नुपर्छ, यो पनि प्रसङ्गवश र केही साथीहरूले उठाएका कुरा हुन्। तपाईँ ढुक्क हुनुहोस्, हामी श्रावणी मेलाका यहाँ सबै पदाधिकारी छौँ, राजनीतिक पार्टीका सबै छौँ र हामीले यसलाई सुन्दरीजललाई गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 लाई पर्यटकीय क्षेत्रको रूपमा, धार्मिक पर्यटकीय क्षेत्रको रूपमा हामी अगाडि बढाउनेछौँ र हामी अहिले नै हाम्रा श्रद्धेय नेताका सामु, यसै क्षेत्रका सभासदका सामु र पार्टीका जिम्मेवार नेताहरूका सामु हामी फेरि जोरदार रूपले के भन्न चाहन्छौँ भने तपाईँहरूले नेतृत्व गर्नुहोस्। हामी जे जे गर्न परे पनि बोलबम काँवरिया संघ र स्थानीय समिति श्रावणी मेला व्यवस्थापन समिति यहाँहरूको साथ रहनेछ र यसलाई अघि नै प्रसङ्ग उठाइसक्नुभयो, हामी सधैँ टुरो रहने हो। यसको आशा यो होइन तपाईँहरू टुरो रहनुहुने छैन, तपाईँहरूलाई एक पाइला टेक्न होइन, तपाईँहरूलाई बस्नका लागि, तपाईँहरूलाई व्यवस्थापन गर्नका लागि हामीले केही कुरा भन्नुपर्छ। मेरी आमा, वृद्ध आमा यो पटक मधुबन जानुभयो। उहाँले घर फर्केर मलाई के भन्नुभयो भने मधुबन यस्तो ठाउँ रहेछ छोरा, एकचोटि तिमी पनि जानुपर्छ भन्नुहुन्थ्यो। किनभने धर्म गर्न आउने मान्छेलाई हाम्रो पाउमा पानी हाल्ने चलन छ। हामी सुन्दरीजलवासीले त्यो कुरा भुलेर यहाँ आउने धार्मिक पर्यटकीय क्षेत्रका मान्छेहरूलाई केही कुराहरू चित्त दुखाउने काम गरेको छ। त्यो कामको लागि म अध्यक्षको हैसियतले यहाँहरूसँग क्षमा माग्न चाहन्छु, किनभने म सुन्दरीजलवासी हो। त्यसले गर्दाखेरि तपाईँहरूसँग क्षमा माग्दै तपाईँहरूले गरेका कामहरूलाई सुन्दरीजललाई धार्मिक पर्यटक क्षेत्र बनाउनका लागि जे जे गर्नुपर्छ त्यो गर्नलाई म अध्यक्षको हिसाबले र संस्थाको तर्फबाट यहाँहरूलाई पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मैले नेताहरूलाई के भन्न चाहन्छु भने, आग्रह गर्न चाहन्छु भने यहाँहरूले पनि हाम्रो यस क्षेत्रलाई धार्मिक हिसाबले, पर्यटकीय हिसाबले हाम्रो आर्थिक जीवन उठाउनका लागि र यो क्षेत्र, मैले दुई चार कुराहरू भन्छु यहाँहरूलाई। हामी यो सुन्दरीजल भनेको पवित्र स्थल, जहाँ दशहराको मेला लाग्छ, जहाँ बाराहीको मन्दिर छ, जहाँ सुन्दरीजलको सुन्दरी माईको मन्दिर छ, कागेश्वरी मन्दिर पनि यही छ, नजिकै छ। यहाँहरू सबैलाई यी पर्यटकीय क्षेत्रहरू अवलोकन गर्न, दर्शन गर्न र आफ्नो भाव भक्ति देखाउनका लागि हामी सदैव लाग्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो सानो भनाइ यहीँ अन्त्य गर्छु। हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद श्री केशव सिमखडाज्यूलाई। पक्कै पनि केही जिज्ञासाहरूको पनि उहाँले समाधान गरेर जानुभएको छ। र म आज हाम्रा प्रमुख अतिथिज्यूको कार्यव्यस्तता र समय छोटो गरौँ भन्ने कुरा अघि नै जानकारी आएको हुनाले मैले शुभकामना मन्तव्य दिन चाहनुहुने थुप्रै अतिथिज्यूहरूलाई पनि समय उपलब्ध गराउन सकिनँ र शुभकामना मन्तव्यको लागि म माननीय सांसद श्री रामेश्वर फुयालज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री रामेश्वर फुयालज्यू।
बोलबम यहाँ उपस्थित रहनुभएका देशका विभिन्न भागबाट, संसारका विभिन्न भागबाट यो सुन्दरीजल साँच्चै सुन्दर ठाउँमा उपस्थित रहनुभएका सम्पूर्ण भक्तजनहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, हार्दिक अभिनन्दन गर्न चाहन्छु। नेपालको जय गरौँ, जय नेपाल भन्न चाहन्छु नेकपा एमालेको तर्फबाट। तपाई हाम्रो बीचमा राजनेता केपी शर्मा ओली नै प्रमुख अतिथिको रूपमा उपस्थित रहनुभएको छ। तपाईहरुलाई सम्मान गर्न आउनुभएको छ। सबै राजनीतिक विषयहरू उहाँले नै भन्नुहुनेछ, म यही कुरा राख्न चाहन्छु। तर तपाईले मलाई जिज्ञासा गर्नुहोला, गत वर्ष पनि मान्यज्यू तपाई यहाँ आउनुभएको थियो, आफ्ना प्रतिबद्धताहरू राख्नुभएको थियो, के गर्नुभएको छ भनेर तपाईहरूले भन्नुहोला। ती प्रतिबद्धताहरू पूरा गर्नको लागि यो संघ सँगसँगै मैले गृहमन्त्री वामदेव गौतमसँग केही समन्वयात्मक कामहरू गर्न प्रयास गरेको थिएँ। यो सँगसँगै पनि काम मिलेर काम गर्नको लागि मैले प्रयास गरेको थिएँ। जे जे बाँकी छन् ती सबै कुराहरू सँगसँगै गरौँला भन्ने कुरा म राख्न चाहन्छु। हामीले नयाँ संविधान बनाइसकेका छौँ। अब हिमाल पहाड तराई मधेस र सबै धर्मको बीचमा एकताको साङ्लो बाँधिएको छ। हाम्रो राष्ट्रिय झण्डा अझ गौरवले उठिरहेको छ। यो अवस्थाका लागि राजनेता केपी शर्मा ओलीले, यो देशका नेताहरूले, यो देशका सबै राजनीतिक दलहरूले एकताबद्ध भएर नयाँ संविधान हामीले बनाएका छौँ। त्यो संविधानको प्रकाशमा अब समृद्ध नेपाल निर्माण सम्भव छ। यसले सुखी नेपाली निर्माण गर्नका लागि सम्भव छ। यसका लागि सबै राजनीतिक धर्म राजनीतिले पनि मिल्नुपर्छ, सबै धार्मिक व्यक्तित्वहरू पनि मिलेर अगाडि बढ्ने अवस्था बनोस्, यही शुभकामना म दिन चाहन्छु। र अन्तमा हामी पशुपतिको देश नेपालमा छौँ, बुद्धको देश नेपालमा छौँ। पशुपतिलाई जोडेर, काशीलाई जोडेर, कागेश्वरीलाई जोडेर, नौतम धामलाई जोडेर, त्यसै गरी उत्तर गयालाई जोडेर, शिवपुरी र सुन्दरी माईलाई जोडेर हामी अन्तर्राष्ट्रिय रूपले पशुपति सर्किट, पशुपति परिपथ निर्माण गर्न सक्छौँ र त्यो अभियानलाई हाम्रो देशले अगाडि बढाउनेछ। यसै गरी बुद्ध जन्मेको देश नेपाल, लुम्बिनी, बुद्ध गया, बौद्धनाथ, जामाचो, स्वयम्भू, मणिचूड, नवबुद्ध र अफगानिस्तानको बाबियानसम्म जोडेर हामीले बौद्ध अन्तर्राष्ट्रिय सर्किट बनाउन सक्यौँ, परिपथ बनाउन सक्यौँ भने 50 लाख 50 लाख युवाहरूले हाम्रै देशमा रोजगारी पाउन सकिन्छ, धार्मिक पर्यटन प्रवर्धन हुन सक्छ, सुन्दर शान्त विशाल नेपाल निर्माण किन सम्भव छैन? यो कामका लागि पनि धार्मिक सहिष्णुताको आवश्यकता छ, हिमाल पहाड र तराईको एकताको आवश्यकता छ, भोजपुरीको सम्मानको आवश्यकता छ, अवधीको सम्मानको आवश्यकता छ, मैथिलीको सम्मानको आवश्यकता छ। त्यस्तो नेपाल बनाउनको लागि लागौँ, यति भनेर बिदा हुन चाहन्छु। बाँकी सबै कुरा राजनेता केपी शर्मा ओलीबाट सुन्नु होला। यति भनेर बिदा हुन चाहन्छु। नेपालको जय होस्, जय नेपाल।
धेरै धेरै धन्यवाद माननीय सांसदज्यूलाई। वास्तवमै आजको यो 14औं श्रावणी मेलाको अवसरमा हामीले हाम्रा सामु त्यस्तो अतिथिलाई निमन्त्रणा गरेका छौँ। तपाईँहरू पनि उहाँका कुराहरू, उहाँले के बोल्नुहुन्छ, के भन्नुहुन्छ र हाम्रो लागि के लिएर आउनुभएको छ आतुर हुनुहुन्छ। म पनि त्यत्तिकै आतुर छु र तपाईँहरूको अब धैर्यताको घडी पनि पुरा भइसकेको छ र तपाईँहरूले देखिराख्नु भएको छ। आजका हाम्रा प्रमुख अतिथि अलिकति स्वास्थ्यको कारणले औषधि लिइराख्नु भएको छ, समस्या छ, त्यसका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँ तपाईँ हामीलाई माया गरेर आइदिनु भएको छ। र म आजका हाम्रा प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष श्री केपी शर्मा ओलीज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। एकचोटि तालीले तपाईँहरूले साथ दिनुहोला केपी ओलीज्यू।
आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा बोलबमको अभिवादन। बोलबम। कार्यक्रमका अध्यक्ष महोदय, माननीयज्यू, जनप्रतिनिधि साथीहरू, पार्टीका नेता साथीहरू, बोलबम काँवरिया संघका पदाधिकारी साथीहरू, यसभन्दा अगाडि योगदान गरेका पूर्व पदाधिकारी साथीहरू र सम्पूर्ण यस अभियानमा सरिक हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, आज यो बोलबम काँवरिया संघको, बाबा भोलेनाथ काँवरिया संघको 14औं श्रावणी मेला यस पावन भूमि, देवभूमि, तपोभूमि, ज्ञानभूमि पाशुपत क्षेत्रमा आयोजना भइरहेको छ। हामी सबैका लागि खुसीको कुरा हो। सबैका मनमा यस आयोजनाले पवित्र भावना संचार गरेको छ। राम्रो भावना, राम्रो विचार, राम्रो काम प्रतिको लगाव, नराम्रा आचरण, नराम्रा विचार, नराम्रा व्यवहार प्रतिको दूरी अथवा त्यसबाट टाढा रहने संकल्प, त्यसलाई दोहोर्याएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र तपाईहरूले राम्रोको निम्ति एउटा अभियान जुन सञ्चालन गर्नुभएको छ यो सराहनीय छ। त्यसै कारण हामीले थुप्रै साथीहरूलाई, पदाधिकारीहरूलाई, यसमा योगदान गर्ने साथीहरूलाई सम्मान गरेका छौँ। यसको अर्थ हामीले अघि केही साथीहरूलाई सम्मान गरौँ, अरू सम्मानित हुनुहुन्न होइन, तपाईँहरू सबै सम्मानित हुनुहुन्छ जो पवित्र भावना, पवित्र मन, पवित्र वचन र पवित्र कर्म, पवित्र गन्तव्यतिर अग्रसर हुन चाहिरहनु भएको छ। यसपल्ट मलाई एउटा राम्रो संयोग नै मिल्यो। गएको सोमबार म कैलाश पर्वतको दर्शन गरिरहेको थिएँ। अघिल्लो यही गएको सोमबार मानसरोवरमा स्नान गरिरहेको थिएँ गएको सोमबार। यो सोमबार तपाईँहरूको फेरि यस कार्यक्रममा, सोमबारको ठिक्क अगाडि यस कार्यक्रममा म सरिक हुन आइपुगेको छु। मलाई खुसी लागेको छ तपाईँहरूको साथमा रहन पाउँदाखेरि। हामीले नराम्रो विचार राख्दैनौँ। एउटा कविले लेखेका छन्, मैले प्राय त्यो कविता धेरैपल्ट उद्धरण पनि गरिसकेँ। कविले एउटा के लेखेका छन् भने, टाढैबाट जुन हेर, नजिकबाट हेर्दाखेरि दागी देखिन सक्छ भनेर। मैले त्यस कवितामाथि के भन्ने गरेको छु भने, टाढाबाट जुन हेर्ने दाग देखिन्छ भन्ने डरले नजिकबाट नहेर्ने होइन, हामीलाई जसले जति नजिक आएर हेऱ्यो त्यति सुन्दर, त्यति दाग नभएको देखिनुपर्छ। त्यो आचरण, त्यो व्यवहार हाम्रो हुनुपर्छ। परबाट हेर्दा गतिलै जस्तो, परबाट हेर्दा भलाद्मी जस्तो, परबाट हेर्दा राम्रो सत्य जस्तो, नजिकै गएर हेरेपछि भ्रष्टाचारी, अनाचारी, दुराचारी, व्यभिचारी भयो भने काम लाग्छ? छिटै छिटा भएको, फोहोरै फोहोर भएको नजिकबाट हेर्दा, चिने जानेका मान्छेले हेर्दा, नजिकका सङ्गतमा भएका मान्छेले हेर्दा उसको नजरमा गिरियो भने टाढाका मान्छेले त भ्रमपूर्ण ढङ्गले मात्रै हेरेको हुन सक्छ। त्यसकारण नजिकबाट हेर्दा पनि हामी नराम्रो नदेखोस् कसैले अथवा देख्न नपरोस् कसैले, नराम्रो नहोस्। मान्छे सुखी हुन चाहन्छ। अन्ततोगत हाम्रा ऋषिमुनिहरूले, यो त विद्वान पुर्खाहरूको देश हो, ऋषिमुनिहरूले उहिलेदेखि निष्कर्ष निकालेका छन्, मानव जाति सुखी हुन चाहन्छ, सबै सुख चाहन्छन्। त्यो सबैलाई सुखी बनाउनका निम्ति, सुख प्राप्तिका निम्ति जैविक आवश्यकता, मानवीय आवश्यकता, न्यायोचित आवश्यकताहरूको परिपूर्ति हुनुपर्छ। सुखी हुनका लागि मान्छे सुरक्षित हुनुपर्छ, भय त्रासबाट मुक्त हुनुपर्दछ, हिंसाको वातावरण हुनु हुँदैन, शान्ति हुनुपर्दछ। सुखी हुनका लागि कसैले अपमान गर्न पाउनु हुँदैन, सम्मानपूर्ण जीवन बाँच्न पाउनुपर्छ। त्यसो भयो भने मानिस सुखी हुन्छ।
त्यसका निम्ति हामीले हरेकले म के गर्दैछु, अरूलाई कुनै कुरा मन पर्छ कि पर्दैन भन्ने कुरा आफूलाई पहिले सोध्नु पर्यो। यो कुरा मलाई मन पर्छ कि पर्दैन, म अरूलाई कुनै अन्याय गर्छु भने त्यो आफैलाई पर्यो भने मन पर्छ कि पर्दैन, अरूलाई दुर्वचन बोल्छु भने त्यो आफैलाई बोल्दा मन पर्छ कि पर्दैन, अरूमाथि अन्याय गर्छु भने त्यो आफूलाई पर्दा मन पर्छ कि पर्दैन। आफूलाई जे कुरा मन पर्दैन त्यो अरूलाई पनि मन पर्दैन, आफूलाई जे कुरा मन पर्छ त्यो अरूलाई पनि मन पर्छ। त्यस आचरणमा हामी जान जरुरी छ। त्यसकारण हामीले कसैलाई मन नपर्ने कुरो अथवा अनुचित कुरो, खास गरी अनुचित कुरो किन गर्ने, अनुचित कुरो गर्नु हुँदैन। अब हामी एउटा अभियानमा छौँ। मलाई लाग्छ शान्तिको अभियान, समृद्धिको अभियान, सुखको अभियान, त्यो अभियानमा छौँ र त्यो अभियानलाई विभिन्न ढङ्गले दुनियाँका मानिसहरूले, चिन्तकहरूले, दार्शनिकहरूले, राजनीतिज्ञहरूले, अरू विभिन्न ढङ्गले काम गर्ने समाजसेवीहरूले समाजलाई कसरी सुन्दर बनाउने, कसरी सुखी बनाउने, मानव समाजलाई साँच्चै नै सभ्य समाज, समृद्ध समाज, उत्कृष्ट समाज कसरी बनाउने, यसमा विचार विमर्श गरेका छन्। त्यसका निम्ति आचरणहरू यस्तो हुनुपर्छ, व्यवहार यस्तो हुनुपर्छ सिफारिस गरेका छन्। सबै धर्महरूको प्राय निष्कर्ष के छ भने हामीले परोपकार गर्नुपर्छ, तर दुःख कसैलाई दिनु हुँदैन। अरूमाथि हिंसा होइन, अरूमाथि सद्भाव राख्नुपर्दछ, करुणा राख्नुपर्दछ, अरूमाथि प्रेम भाव राख्नुपर्दछ, समझदारी राख्नुपर्दछ। अझ हाम्रो जस्तो विविधतायुक्त देशमा पारस्परिक सहिष्णुता जस्ता कुराहरू, एकअर्कामा सम्मान, सहिष्णुता, सहकार्य, सद्भाव जस्ता कुराहरूलाई अगाडि बढाउनुपर्छ। यसरी नै तपाईहरूले यो एउटा अभियान चलाउनु भएको छ। खाली खुट्टा हिँडेर, भार बोकेर, कष्टपूर्ण ढङ्गले आग्रह तपाईहरूले गरिरहनु भएको छ। त्यसको निश्चय नै अर्थ छ। त्यो अर्थ भएकै हुनाले 20-25 वर्षमा अघि संस्थापक अध्यक्षले भनिरहनु भएको थियो, 20-25 वर्ष अगाडिको कुरा र सानो समूहबाट झन्डै झन्डै एक्लै उहाँले थालेको अभियान आज यस रूपमा आएको छ। यति मात्रै होइन, अरू कति बाटामा होलान्, कति स्नान गर्दै होलान्, कति जल बोकेर पशुपतितिर जाँदै होलान्। त्यसकारण यो एउटा अभियानको रूपमा यसरी अगाडि बढेको छ। यस अभियानले नराम्रो गर्न सिकाउँदैन, यस अभियानले खराब काम गर्न सिकाउँदैन, यसले बलजफ्ती गर्न सिकाउँदैन, यसले कानुन तोड्न, अर्कालाई दुःख दिन, अर्कालाई पीडा दिन सिकाउँदैन, यसले बदमासी गर्न सिकाउँदैन, यसले राम्रो काम गर्न सिकाउँछ। त्यसकारण यो अभियान असल छ, यो अभियान राम्रो छ। यसै कारण यसका पछाडि अरू जनमत हिँडिरहेको छ। म तपाईहरूलाई शुभकामना भन्न चाहन्छु। आगामी दिनमा तपाईहरूको यो अभियान अझ सशक्त बनेर जाओस्, अझ व्यापक बनेर जाओस्। धरतीको यो भूभाग ऋषिमुनिहरूको भूभाग, विद्वानहरूको, दार्शनिकहरूको, चिन्तकहरूको, अन्वेषकहरूको, प्रयोगकर्ताहरूको त्यस्तो भूभाग हो। त्यस्तो भूभाग जसलाई तपोभूमि भनिन्छ, जसलाई ज्ञानभूमि भनिन्छ, जसलाई पुण्यभूमि भनिन्छ, जसलाई देवभूमि भनिन्छ, जसलाई पशुपति भूमि भनिन्छ, पाशुपत क्षेत्र, जहाँ आज हामी यो काम गरिरहेका छौँ। सुन्दरी जल स्नान गर्ने, सुन्दरी जलको पानी लगेर, जल लगेर पशुपतिनाथमा अर्पण गर्ने वा चढाउने, यसभित्र धेरै अर्थहरू छन्। त्यसबाट एउटा समर्पण भाव, त्यसबाट त्यागको भाव जस्ता कुराहरू प्रकट भइरहेका छन्। म तपाईहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। अब मैले पनि धेरै समय नलिउँ, तपाईहरू भजन कीर्तनको मुडमा पनि हुनुहुन्छ, यो खास भजन कीर्तन गर्ने समय पनि हो। अब 14औं काँवरिया संघको यो 14औं श्रावणी, यो श्रावणको महिना, त्यसमा पनि सोमबार विशेष महत्व दिइन्छ। त्यो विशेष महत्व अनुसार नै तपाईहरूले यो मेलाको आयोजना गर्नुभएको छ।
यसपल्टको यो स्नानको भव्यताका साथ आयोजना गर्नुभएको छ। यो सफलताका निम्ति म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। यस वर्षको आयोजना र यो सिँगै अभियान तपाईँहरूका शान्तिका उद्देश्यहरू, तपाईँहरूका त्यागका उद्देश्यहरू, तपाईँहरूका मानव जातिका सुखका निम्तिका आकांक्षाहरू, चाहनाहरू, तिनीहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजक संस्थालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई पनि यहाँ आमन्त्रण गर्नुभयो, झन् खुसीको कुरो, धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैलाई स्वास्थ्य राम्रो रहोस्, यहाँहरूका मनोकांक्षा पुरा होस्, यहाँहरूले भोले बाबा पशुपतिनाथको आशीर्वाद प्राप्त गर्नुहोस्, यहाँहरूका आकांक्षाहरू पुरा हुन्, यहाँहरू सबैमा भलो होस्। यतिमै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद छ सबैलाई। बोल बोल बोल, धन्यवाद।
धेरै धेरै धन्यवाद। एकचोटि हाम्रा प्रमुख अतिथिलाई एकचोटि बोलबमको नाराले साथ दिनु होला। बोलबम बोलबम बोलबम। र हामीले कार्यक्रमलाई छोटो बनाउन खोजिरहेका छौँ र आजको यस कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यूलाई टोकन अफ लभ मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र हाम्रा स्वयंसेवक साथीलाई म अनुरोध गर्छु र तपाईहरुले एकचोटि तालीले साथ दिनुहोला। टोकन अफ लभ यस संस्थाका अध्यक्ष श्री राजकुमार शाह कलवारज्यूको तर्फबाट र टोकन अफ लभ सहित उहाँलाई दोसल्लाले सम्मान गर्दै टोकन अफ लभ भइरहेको छ। जोरदार ताली, ताली पुगेन साथीहरू, जोरदार तालीले साथ दिनुहोला। धेरै धेरै धन्यवाद छ। र म हाम्रो यो औपचारिक कार्यक्रमको यो अहिले यो सम्मानको कार्यक्रमको विसर्जनतर्फ गइरहेको छु र यसपछि तपाईहरुलाई जय मा काली जागरण ग्रुपले भजन कीर्तन र झाँकीमा पूर्ण मनोरञ्जन प्रदान गर्नेछ र म यस पछाडि हाम्रा स्वयंसेवक साथीहरूलाई, हाम्रा अतिथिज्यूहरूलाई भोजनको व्यवस्थाका लागि पनि तयारी गर्नुहुन म अनुरोध गरेको छु र हाम्रा अतिथिज्यूहरूलाई खाना खुवाएर पठाउनु पर्ने हुन्छ। र म यो आजको यो सम्मानको कार्यक्रम विसर्जनका लागि भोलेनाथ काँवरिया संघ कालीमाटीका अध्यक्ष श्री राजकुमार शाह कलवारज्यूलाई अनुरोध गर्दछु।
यस भोलेनाथ काँवरिया संघको सभामा पाल्नु भएको प्रमुख अतिथिज्यूहरू, माननीयज्यूहरू, हाम्रा अतिथिगणहरू, हाम्रा साथीहरू, हाम्रा उपसमिति साथीहरू, हाम्रा पदाधिकारीहरूलाई साह्रै साह्रै नमस्कार गर्दछु। हामीले यो आयोजना गरेको 14 वर्ष भयो हो, तर यो आयोजना एकदम राम्रो अहिलेसम्म पनि भइरहेछ। बाबा पशुपतिनाथ जल चढाउने जम्मै कुरो भइरहेछ, एकदम राम्रो छ। मास चाहिँ पनि ठिकै छ, तर यसलाई मैले के भन्छु, अझ मास बढाउने, अझ मास बढाउने, अझ हामीहरू जति मास बढाए त्यति नै राम्रो हुन्छ। अब कस्तो छ कि अब हाम्रो अतिथिज्यूहरूलाई अलिकति समय छोटो नै छ, यसलाई लागि म बिदा लिन चाहन्छु।
धेरै धेरै धन्यवाद। र यो हाम्रो सम्मानको कार्यक्रम विसर्जन भएको घोषणा पनि गर्दै र म यो भजन कीर्तन जुन तपाईहरुलाई मनोरञ्जन दिइरहनु भएको छ, जय मा काली जागरण ग्रुपका पदाधिकारीलाई र म एकचोटि फोटो र म एकचोटि जय माता दी जागरण ग्रुपका साथीहरूलाई सम्मानको कार्यक्रम भइरहेछ, तपाईहरुलाई मनोरञ्जन दिने साथीहरूलाई तालीले साथ दिनुहोला। बोलबम बोलबम बोलबम। ल एकचोटि फोटो सेसनका लागि हाम्रा पदाधिकारीहरूलाई म अनुरोध गर्दछु, अन्त्यमा फोटो सेसनका लागि र जो उपलब्ध हुनुहुन्छ फोटो सेसनका लागि म अनुरोध गर्दछु। र हाम्रा स्वयंसेवक साथीहरूलाई हाम्रा अतिथिज्यूहरूलाई भोजनको व्यवस्थाको लागि तयारी गरिदिनु हुन पनि अनुरोध गरेँ मैले। हाम्रा स्वयंसेवक साथीहरू, हाम्रा अतिथिज्यूहरू भोजनका लागि आउँदै हुनुहुन्छ, भोजन व्यवस्थाको लागि अनुरोध गर्दै र हाम्रा सम्पूर्ण अतिथिहरूलाई यस भोलेनाथ काँवरिया संघको आजको निशुल्क भोजन व्यवस्था गरेका छौँ, त्यसमा सहभागी भएर हाम्रा भक्तजनहरूले कस्तो भोजन ग्रहण गर्नुहुँदो रहेछ त्यो पनि जानकारी लिनुहुन अनुरोध गर्दछु। र कार्यक्रमलाई अब लामो नगरिकन तपाईहरूलाई जय माता दी जागरण ग्रुपका साथीहरूले मनोरञ्जन अब दिनुहुनेछ र तपाईहरूले आज रातभर मनोरञ्जन लिन सक्नुहुनेछ। र म तपाईहरूलाई के सूचना जारी गर्न गएँ भने तपाईहरू जल भर्न जाने क्रममा सुन्दरी माई जाने बाटो अलिक अप्ठ्यारो भएको भन्ने जानकारी आएको हुनाले साथीहरू तपाईहरू जल तलैबाट भरेर पनि जान सक्नुहुन्छ, जसले भोलि माथि जाँदा अप्ठ्यारो महसुस गर्न नपरोस्। भक्तिभाव तपाईहरूको आफ्नो ठाउँमा रहला, तर बाटोको अवस्था अलिकति भूकम्प पश्चात बाटोको अवस्था अलिकति समस्याग्रस्त छ भन्ने जानकारी आएको हुनाले जल भर्न जाने क्रममा जल तलबाटै भर्न पनि सक्नुहुनेछ र अत्यन्तै म सक्छु भन्ने साथीहरू मात्रै माथि गइदिनु होला, यो पनि मैले अनुरोध गरेँ। र बाटो अलिकति गेटको बाटो अलिकति खुला गरिदिनु हुन अनुरोध गर्दछु भक्तजनहरू। हाम्रा म अतिथिज्यूहरूलाई विदाई गरिन गइरहेका छौँ र एकचोटि बोलबमको नारालाई विदाई गरिदिन अनुरोध गर्छु। बोलबम बोलबम बोलबम।
और हमारे जय मां काली जागरण ग्रुप के जितने भी
म जागरण ग्रुपका साथीहरूलाई म यो माइक हस्तान्तरण गर्दै तपाईहरूका सामु आजको यो कार्यक्रममा अवधिभर रहने यस भोलेनाथ काँवरिया संघको वरिष्ठ सल्लाहकार दिनेश पोखरेल पनि बिदा चाहन्छु। नमस्कार, बोलबम धन्यवाद।
बोलबम, आइए प्रेमी सज्जनों, अब इस दरबार में भोलेनाथ कांवरिया संघ की ओर से एक प्यारा सा झांकी भोले बाबा पशुपतिनाथ का। हमारे जितने भी भाई बंधु हैं, कुर्सी को नीचा कर दीजिए भैया हो, खाली कर दीजिए, और इस टेबल को भी। आ जाइए। भोलेनाथ कांवरिया संघ के जितने भी स्वयंसेवक बंधु हैं, उन सबों से आग्रह है कि कृपया करके ज्ञान मंच को खाली कर दें। हेलो हरि और इस टेबल को भी। हरिओम, इसको भी भैया। और इस श्रावणी मेला में अगर किसी भाई का मोबाइल गुम हो गया हो और जिस स्वयंसेवक बंधु को मिले उस मोबाइल को ज्ञान मंच तक पहुंचाने का कृपा प्रदान करें। जय शंभो। इसको भी। आइए प्रेमियों, एक बार फिर से दोनों हाथ उठा के पीछे वाले बम कहते हैं वो भक्त होता है भजन में सुपर, जिसका एक नहीं दोनों हाथ होता है ऊपर। एक बार दोनों हाथ उठा के और प्रेम से जयकारा लगाएंगे। बोलो बाबा पशुपतिनाथ की, मैया पार्वती की। क्या बात है। आइए अब इस दरबार में एक प्यारा सा झांकी। कहते हैं कि कोई पिए पेप्सी तो कोई कोका कोला, कोई पिए पेप्सी तो कोई कोका कोला, हमारे बाबा पशुपतिनाथ को दिल को भाता है सिर्फ भांग का गोला। क्या बात है। आइए एक बाबा पशुपतिनाथ का झांकी इस दरबार में भोलेनाथ कमरिया संघ की ओर से जय मां काली जागरण ग्रुप के माध्यम से ये रहा जिग जैग रेडी। जय हो। उस कुर्सी को भी साउंड कर दीजिए भैया, साइड कर दीजिए कुर्सी को। आपका आदमी आपका इंतजार कर रहा है।
गणेश के मम्मी, गणेश के मम्मी, पापर भांग गणेश के मम्मी, पापर भांग खिलाना।
नहीं खाए देखो मलाई मिश्री, नहीं चितवा से भंगिया के स्वाद बिसरी। नहीं खाए देखो मलाई मिश्री, नहीं चितवा से भंगिया के स्वाद बिसरी। हो जाता हम चिलम के हवा मारी दम, हमसे चार चिलम भर के लिया दाना। एक बार बीच वाले बाम खड़ा होके
गणेश के मम्मी, गणेश के मम्मी, छोरा भांग के गांजा। गणेश के मम्मी।